अब भर्ने होइन त 45 लाख किताको एकदमै ठुलो IPO Palpa cement industries company लिमिटेडले आज फागुन 12 गतेदेखि भर्न सक्ने व्यवस्था गर्दै जेनरल पब्लिकमा अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणका आइपिओ निष्कासन गरेर अन्तिम चरणमा राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको। यसर्थ आजको यो भिडियोमा लिएर हामीले पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, कति किता निष्कासन गर्दैछ, यसमा कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुहोला त, साथै कम्पनीमा सेयर पाउने लगानीकर्ता साथीहरूले कहिलेसम्म कम्पनीको सेयर बेचेर नाफा कमाउन सक्नुहोला र कति नाफा कमाउन सक्नुहोला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। साथै कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ कति रहेको छ, सोही अनुसार ओपनिङ प्राइस कति पाउला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आइपिओ भर्नु पूर्व कम्पनीको बारेमा जानकारी पाए पछाडि मात्र आइपिओ भर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा पनि केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ भने आज फागुन 12 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी करिब 3 अर्ब 75 करोड रुपियाँको 20%ले हुन आउने 75 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 75 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 10 किताको दरले बाँडफाँड गर्दा भाग्यमानी 7,50,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउने अवसर रहेको थियो। जसमध्ये यस कम्पनीले पहिलो चरणमा आफ्नो जारी पुँजीमध्ये करिब 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ, जसमा 80 किता 90 कितासम्म लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनुभएको थियो। यसरी यस कम्पनीले पहिलो चरणमा उद्योग प्रभावितलाई निष्कासन गरेको 18,75,000 किता सेयर भने पछि 3 वर्ष पछाडि मात्र कारोबार गर्न मिल्ने हुँदा अहिलेको समयमा कम्पनीको मार्केट सप्लाई भने निकै कम हुनेछ, जसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूले सेयर पाउन सफल भएको खण्डमा नाफा कमाउन सहज हुनेछ। कम्पनीले पहिलो चरणमै जेनरल पब्लिकमा निष्कासन गर्नको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 5 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,62,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ, जसमा 56,250 जना लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनुभएको थियो। यसरी कम्पनीले पहिलो चरणका सबै सेयर बाँडफाँड गरेर बाँकी रहेको सेयरमा करिब 2,81,250 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएको छ, जुन सेयर 6 महिनासम्म बिक्री गर्न मिल्दैन अर्थात् 6 महिनासम्म लक इन पिरियड हुने गर्दछ भने 2 करोड 81 लाख 25 हजार रुपियाँ बराबरकै 2,81,250 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि बाँडफाँड गरेको छ। यो सेयर पनि आयोजना प्रभावितमा निष्कासन गरिएको 18,75,000 किता सेयरसँगै 3 वर्ष पछाडि मात्र कारोबार गर्न मिल्नेछ। यसरी पहिलो चरणमा निष्कासन गरेका केही र दोस्रो चरणमा निष्कासन गरेका केही सेयरहरू पहिलो चरणमै कारोबारमा नआउने हुँदा आइपिओ पाउने सम्पूर्ण लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना बढ्ने हुँदा तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। यो कम्पनीले मात्र 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर पाउन सफल हुनेछौँ। पोजिटिभ पक्ष यो पनि रहेको छ। योभन्दा अगाडि सिमेन्ट उत्पादन गर्ने कम्पनीहरू जसले आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीहरूले प्रिमियम मूल्यमा र एउटा कम्पनीले बुक बिल्डिङ भिडी गरी सबैले 100 रुपियाँभन्दा बढीमै आइपिओ निष्कासन गरेका थिए र कन्ट्रोभर्सीमा पनि एकदमै धेरै परेका थिए। सोही अनुसार पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडले भने 100 रुपियाँमै आइपिओ निष्कासन गर्ने हुँदा यसमा लगानीकर्ताहरूको केही पोजिटिभ पक्ष भने रहेको छ, तर यो कम्पनी पनि कन्ट्रोभर्सीमा भने परेको छ, तर यो कम्पनीको कन्ट्रोभर्सी भन्ने खुलेर आएको छैन। यद्यपि यो कम्पनीमा तपाईँहरूले सेयर पाउनुभयो भने नाफा कमाउने सम्भावना नै रहनेछ, किनभने 1000 रुपियाँ मात्र लगानी गर्नुपर्नेछ। यसर्थ कम्पनीको आइपिओ भने तपाईँहरू सबैजनाले भर्नुहोला। अहिलेको समयमा साना साना कम्पनीले मात्र आइपिओ निष्कासन गरेको छ, जसमा 50,000, 60,000, 70,000 लगानीकर्ताहरूले मात्र सेयर पाउने सम्भावना रहेको हुन्छ। त्यस्ता कम्पनीहरूको तुलनामा यो कम्पनीले भने धेरै नै सेयर निष्कासन गर्दैछ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 45 करोड रुपियाँ बराबरको 45 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा 4,50,000 जना सर्वसाधारण लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनेछन्।
अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूमा एक्टिभ लगानीकर्ताहरूको सङ्ख्या 27 लाखभन्दा बढी पुगिसकेको छ। यस्तो बेलामा 4,50,000 जनाले मात्र पाउने सेयर सङ्ख्या थोरै लाग्न सक्छ, तर अहिलेको समयमा 1 लाख जनाले पनि पाउन नसक्ने गरी साना साना कम्पनीले मात्र आइपिओ निष्कासन गरिरहेको हुँदा यो भने केही ठुलो नै रहेको छ। यस कम्पनीले निष्कासन गर्ने आइपिओमा लगानीकर्ताहरूले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ। यसर्थ तपाईँहरूले 10 किताभन्दा बढी भने नभर्नुहोला, 10 किताको लागि मात्र आवेदन दिनुहोला। धेरै भर्यो भने पर्ने, थोरै भरेपछि नपर्ने भन्ने हुँदैन। जति भरे पनि पर्ने सम्भावना 10 किता नै हुन्छ। तपाईँहरूले अहिले 10 किताभन्दा बढी भर्नुभयो भने आफ्नो पैसा लामो समयसम्म होल्ड हुने मात्र, ब्याङ्कले समयमा पैसा रिलिज पनि गर्दैन। यसर्थ तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 1 लाख कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ, तर तपाईँहरूले मैले भनेअनुसारले नै भर्नुहोला। यसरी आज फागुन 12 गते आइपिओ निष्कासन गर्ने पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको आइपिओ निष्कासन बन्द भने फागुन 15 गते हुनेछ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन परेन भने आइपिओमा आवेदन दिने समयलाई फागुन 26 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर कम्पनीको आइपिओमा आज पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरू सबैजनाले फागुन 15 गतेभित्र यो कम्पनीको आइपिओ भरिसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय भने लम्बिने छैन। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा rating agency Infomerics credit rating नेपालले यस कम्पनीलाई IRN BB+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यस्तो खालको रेटिङ पाउने कम्पनीहरू ठिकठाक नाफा कमाउन सकिन्छ भनेर बुझ्न सकिन्छ। कम्पनीको नेट प्रेजेन्ट भ्यालु 12 अर्ब 99 करोड 87 लाख रुपियाँ रहेको छ भने net internal rate of return भने करिब 13.785 गुणा रहेको छ। कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 6 वर्ष 8 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 9 वर्ष 12 महिना रहेको छ। यस कम्पनीले 2076 वैशाखदेखि क्लिङ्कर उत्पादन गर्न सुरु गरेको भने 2077 वैशाखदेखि सिमेन्ट उत्पादन गर्न सुरु गरेको। कम्पनीको दैनिक क्लिङ्कर उत्पादन क्षमता 1800 मेट्रिक टन रहेको छ भने सिमेन्ट उत्पादन गर्ने क्षमता 2200 मेट्रिक टन रहेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले गरेको छ। यस्तै यस कम्पनीको आइपिओ भने तपाईँहरूले मेरोसेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको माध्यमबाट अरू कम्पनीको आइपिओ भरे जसरी मजाले अनलाइन मार्फत नै भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 3 रुपियाँ 25 पैसा र प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यसरी वित्तीय अवस्था भने राम्रै रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँभन्दा बढी भएको हुँदा अब यो कम्पनीको सेयर कारोबार गर्दा 100 रुपियाँदेखि 300 रुपियाँसम्मको मात्र ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिच जतै पाएर कारोबारमा आउनेछ। अर्थात् कम्तीमा 100 रुपियाँको र बढीमा 300 रुपियाँसम्म मात्र यो कम्पनीले ओपनिङ प्राइस पाउनेछ। तपाईँहरूले 1000 रुपियाँ लगानी गर्दा मात्र 300को ओपनिङ प्राइस पाएर कारोबारमा आउँदा पनि पहिलो दिनमै तपाईँहरूको मार्केट भ्यालु 3000 रुपियाँभन्दा बढी हुनेछ। यसर्थ यो कम्पनीको आइपिओ भने तपाईँहरूले मजाले भर्दा हुन्छ। भविष्यमा तपाईँहरूले 4000देखि 6000सम्मको नाफा मजाले कमाउन सक्नेछ र त्यस पछाडि पनि मार्केटको कन्डिसन हेरेर मार्केट प्राइस अझै बढ्न सक्ने देखिन्छ। यसर्थ यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने अन्यलमा हुनुहुन्छ भने तपाईँहरूले ढुक्क भएर भर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।